पर्यटकीय क्षेत्र कैलालीको चिसापानी नजिकै पितमारीमा जीपलाइनको सुरुवात भएको हो। साहसिक पर्यटकीय खेलको रूपमा रहेको जीपलाइन सुदूरपश्चिम प्रदेशमा पहिलो हो। सरकारी जागिर र वैदेशिक रोजगारलाई छाडेर पर्यटन व्यवसाय सुरु गरेका कैलालीको लम्कीका तपेन्द्र रावलले कर्णाली नदीमा पहिलो पटक जीपलाइन भित्र्याएका हुन्।
यो कर्णाली चिसापानी एउटा पर्यटकीय क्षेत्र सरकारले घोषणा गरेको छ। यहाँ दिनानुदिन राष्ट्रिय आन्तरिक तथा बाहिरी पर्यटकहरू आउँछन्, उहाँहरू आउनुहुन्छ, पुलको फोटो खिच्नुहुन्छ, जानुहुन्छ। अब यो आर्थिक कारोबार गर्नका लागि अब टुरिस्टहरू आइसकेपछि केही उनीहरूको रिफ्रेसमेन्टका लागि होइन, कुनै अब एडभेन्चर एक्टिभिटी गर्ने मान्छे माइन्ड र बडीको रिफ्रेसमेन्टका लागि यो एडभेन्चर एक्टिभिटी मैले एड गरेको छु।
चिसापानीमा सञ्चालित एडभेन्चर रिसोर्टमा जीपलाइन सञ्चालनमा आएको हो। पर्यटकीय रूपमा सुन्दर र रमणीय स्थानमा पर्यटकलाई थप आकर्षित गर्ने लक्ष्य सञ्चालकले राखेका छन्। जीपलाइन फ्लाइङमा युवाहरूको आकर्षण बढ्दो छ। दैनिक सरदर 50 युवाहरू जीप फ्लाइङ गर्न आउने गरेका छन्। जीप लाइनमा रमाउन पुग्नेहरू समेत यहाँ रमाउन पाउँदा दङ्ग हुने गरेका छन्।
जिपलाइन चाहिँ अत्यन्तै राम्रो छ, रमाइलो छ। एक किसिमले यता सुदूरपश्चिममा पहिलोचोटि नै हो जस्तो लाग्छ होइन। अब पर्यटकहरूको लागि राम्रो गन्तव्य बन्न सक्छ जिपलाइन।
नेपाली सहित धेरै भारतीय पर्यटक कर्णाली क्षेत्रमा गर्मीयाममा घुम्न आउने गर्छन्। तराईदेखि केही माथि भएकाले गर्मी छल्न र पहाडमा चढेर विभिन्न स्थानको अवलोकन गर्न सकिनेछ। जीपलाइनले चिसापानीलाई साहसिक पर्यटकको पनि हब बनाउने विश्वास गरिएको छ।
पहिलो कुरा त के हो भने पर्यटनको विकास गर्ने भनेको अब यो हामीले सबैभन्दा सजिलो विकास, छिटो विकास गर्न सकिने पर्यटकीय विकास हो। यसले गर्दा धेरै ठुलो सम्भावना छ। त्यो सबै नेपालमा अनि कर्णालीमा त धेरै ठुलो सम्भावना छ र यो सम्भावनालाई के हो भन्दाखेरि हामीले सबै उद्योगभन्दा सजिलो उद्योग भनेको पर्यटकीय उद्योगहरू हो।
कर्णाली नदीको एक छेउमा निर्माण गरिएको 130 मिटर लामो जीपलाइन सुरक्षित र अन्तर्राष्ट्रिय मापदण्डको रहेको छ। जीपलाइनमा चढ्न आउनेलाई प्रति व्यक्ति 200 रुपैयाँ भाडा दर कायम गरिएको छ। यसमा प्रयोग गरिएका सामग्री गुणस्तरीय भएकाले सुरक्षामा कुनै समस्या नहुने सञ्चालकको दावी छ। पर्यटकका लागि रिसोर्टले राफ्टिङ सेवा समेत दिँदै आएको छ। विवेक नागरी, कैलाली।